शेरबहादुरजी, तपाईँ पाँचपल्ट प्रधानमन्त्री हुनुभयो। यस देशका लागि, यस देशका जनताका लागि एउटा काम 5 वर्षमा 5 पल्ट प्रधानमन्त्री हुँदा एउटा काम केही गर्नुभयो बताइदिन सक्नुहुन्छ कि? करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको।
मलाई कुनै एउटा मान्छेले, कुनै एकजना मान्छेले इतिहासको कुनै कालखण्डमा मैले कुनै चिज बार्गेनिङ गरेको देखाउन सकोस्, म अहिले यहाँबाट कटु पनि नलगाई नाङ्गै निस्किन तयार छु। प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर।
अहिलेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले सरकारप्रतिको समर्थन फिर्ता लिन्छ, प्रधानमन्त्री पनि जान्छ, उपप्रधानमन्त्री पनि जान्छ, मन्त्री पनि जान्छ। त्यसैले भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेको सत्तामा जानका लागि हो। सत्तामा गएपछि सत्ता नै डुब्ने गरी, सत्ता नै समाप्त हुने गरी यहाँ भ्रष्टाचारको फाइल खोल्ने।
राजतन्त्र उहाँले ल्याउनुहुन्छ सडकबाट, त्यो राप्रपाको मान्छेलाई ल्याएर
पशुपति खड्काले नेपालमा राज संस्था फर्काउने।
राज संस्था होइन, तन्त्रको कुरा।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
लिएर आयो ख्वाप्प 4 अरबको हिसाब किताब छैन।
मैले यो
मलाई भएमा क्लियर गरिदिनुहोस् तपाईँले पहिला।
क्लियर होइन, तपाईँ यति फटा कुरा गर्दै हुनुहुन्छ कि त्यस्तो हुँदै होइन कि
तपाईँ सुन्नुहोस्, तपाईँ चोर कुरा गरिरहनु भएको छ, बढी कुरा गर्ने
हो, भन्नुहोस् त वास्तविकता भन्नुहोस् त।
ल
त्यसो तपाईँलाई गर्ने फटामा
तपाईँले असत्य कुरा, तपाईँले असत्य कुरा बोल्नु भएको छ, असत्य बोल्नु भएको छ, असत्य बोल्नु भएको छ।
सम्हालेर बोल्नुहोस्, फटा भन्ने त्यसो भन्नुहोस्, त्यसो भन्नुहोस्, फटा किन भन्छस् साले डाका देशद्रोही कम्युनिस्ट।
किनभने अब
त्यसका चुप, मलाई बोल्न दिनुहोस् पहिला। उहाँले बोल्दा म चुप लगाइरहेको छु, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, मैले चुप लागिरहेको छु।
मलाई नबोलाउनु, तपाईँलाई मलाई उहाँसँग अबदेखि बोलाउनु भयो भने म फर्किन्छु। यस्तो पनि कुरा हुन्छ। उहाँले हुँदै नभएको कुरा यति ढाँट कुरा गर्नुभएको छ।
को फटा ढाँटेर कुरा गर्ने फटा हुन्छ, को हुन्छ फटा?
वाइट बडी उहाँहरूको सरकार भएको बेलामा भएको वाइट बडी किनेको भनेको
ओए मलाई बोल्नु दिनुहोस् पहिला, मलाई बोल्न दिनुहोस्, मलाई बोल्नु। यहाँ सुन्नुहोस्, म अझ बाँकी
हुम्लाको पर्यटन मन्त्री भएको बेलामा त्यो निर्णय भएको, एमालेको बेलामा होइन।
तपाईँ यो कुरा मलाई सोध्न दिनुहोस्। ऋषिजी, ओ ऋषिजी, तपाईँले जे कुरा सोध्नुभयो उहाँले जवाफ दिनुभयो, म सुनेर।